भने अहिले नै गाडीले नाप्ला जस्तै भयो। हामी चाहिँ भने झरिसकेको छौँ गाडीदेखि चाहिँ। नर्सिङ होमदेखि देखिने दृश्य विराटनगरको। प्रवेश गरियो भारत। पुरै अलिकति। गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ भन्दै आजको दिन चाहिँ सुरु भइसकेको छ मेरो बिहानैबाट। बहिनी रेडी हुँदैछ, हामी चाहिँ जान लागेको छौँ। हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म, हामी कहाँ जान्छौँ। मेरो यो हेयर स्टाइल चाहिँ एकदम सजिलो लाग्छ गाडीमा यात्रा गर्दा, किनभने म मस्त निदाउँछु गाडीमा चाहिँ। त्यही भएर म कपाल यसरी बाँध्छु। यहाँ चाहिँ पछाडि बाँध्यो भने चाहिँ अप्ठ्यारो हुन्छ नि त। मैले अझ चाहिँ रुमबाट भिडियो स्टार्ट गरिसकेको छु। बहिनी, हामी कहाँ जान लागेको, मेरो भिडियोमा स्वागत छ बहिनीलाई पनि।
धन्यवाद, धन्यवाद। त्यस्तै गरौँ न।
अब चाहिँ हामी रेडी भइसकेको छौँ, लगभग लगभग जानुपर्ने हुन्छ इन्टरनेसनल सुई सुई सुई। त्यही भएर हामी बिहानै रेडी भइसकेको, छिटो छिटो गरेर जानुपर्ने हुन्छ। कस्तो दामी घाम लागिरहेको छ बिहानको।
अब तँलाई त मलाई एउटा टेक्निक देखाउँछु। यो के त के
बिहानको घाममा चाहिँ भिटामिन डी किसी डी पाइन्छ अरे। अनि त्यही भएर हामी चाहिँ बिहानको घाममा लाग्यौँ बहिनीसँग। हामी घरदेखि चाहिँ निस्किसक्यौँ। अब त्यहाँ लगभग पुग्न चाहिँ अलिकति टाइम लाग्छ। मलाई चाहिँ भने अहिले नै गाडीले नाप्ला जस्तै भयो, त्यही भएर खाँदैछु म अमला। यो बहिनी यस्तो बोल्छ नि, गाडीमा चाहिँ नबोल्नु बहिनी, मलाई इरिटेट हुन्छ, झन् दिमाग खराब हुन्छ गाडीमा। म
मेरो छेउमा नबस्नु त।
मूर्ति मूर्ति भएर हिँड्छु, कहिले पनि बोल्दिनँ, किनभने म गाडीमा अलिक बिरामी हुन्छु, त्यही भएर। हामी चाहिँ मेन रोडमा आइसकेको छौँ। बहिनी सिधै आँखामा घाम पर्यो। अब चाहिँ हामी गाडी पर्खेर बसिरहेको छौँ। गाडीमा चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ, त्यही भएर भिडियो चाहिँ बनाउँछु बनाउँदिनँ थाहा छैन। एकैचोटि पुगेर फ्रेस भयो भने बिचमा बनाउन पनि सक्छु, होइन भने चाहिँ हाम्रो छाया पो देख्यो त। हेर, छायामा मभन्दा त मोटी देखिरहेको छ नि, कसरी म मोटी भएँ?
म यस्तो उभिरहेको छु, तपाईँ यस्तो उभिरहनु भएको छ, अनि कसरी हुन्छ त अनि?
बस्न देऊ, तपाईँ उतै फर्किनु भएको थियो ल बहिनी। ठिकै छ, केही छैन। मोटी भए पनि मोटी होइन, खानदानी ज्यान हो। त्यो भन्नु नजान्दा मात्रै मोटी ए यताउता भन्छ। अब चाहिँ भने
अघि भनिसकेर चाहिँ अहिले चाहिँ त्यसो भन्दा हुन्छ भन्न।
गाडी आउँदैछ, आउँदैछ भन्दा पनि कुरिराखेको छौँ। गाडी चाहिँ
रातो र हरियो गाडी कम्पिटिसन अनि यसो गरेपछि त अनि एक्सिडेन्ट नभएर के हुन्छ त अनि?
हामी चाहिँ भने गाडी पनि चढिसकेको छु। हामी चाहिँ भने झरिसकेको छौँ गाडीदेखि चाहिँ। यस्तो भयो हालत चाहिँ। ए, टाउको दुख्यो, निद आए पनि, त्यही भएर म एकैचोटि
तपाईँ फर्स्ट टाइम हेरेर आउनुभयो।
बहिनी, कस्तो भयो?
बहिनी होइन, बहिनीको दिमाग सार्प पुगिसक्यो।
झरिसक्यौँ अब चाहिँ हामी। म कुसैलाई फोन गर्छु। हामी चाहिँ भने हस्पिटलमा छौँ अहिले चाहिँ, यति बेला चाहिँ। अब यहाँ हस्पिटलबाट हाम्रो नानीलाई पनि निकालेर लान्छौँ। अनि ल्याइहाल्छ नि, कुराइराख्छ नानी। अहिले मात्रै यस्तो त राख्न थालेको रहेछ हौ, पहिले त थिएन। हामी चाहिँ भित्र निनीलाई भेटेर आएर यहाँ बाहिर चिप्स खान लागिरहेको छौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला, हामी के के गर्छौँ आज चाहिँ। हामी आइसकेको छौँ झापादेखि मोरङतर्फ।
सुनसरी, मोरङ होइन, सुनसरी।
मोरङ हो यो।
सुनसरी हो।
कसम? मोरङको।
सुनसरी जिल्ला।
हो।
विराटनगरलाई मोरङ भन्ने बौलाइनी, ए विराटनगरलाई सुनसरी भन्ने बौलाइनी नै यो हो। दिमाग हराइसक्यो यसको। छतमा घाम घाम घाम। ठ्याक्कै नर्सिङ होमदेखि देखिने दृश्य विराटनगरको हेर्नु होला। ठ्याक्कै हामी आउने बाटो भनेको यताबाट हो। ठ्याक्कै सर हेर्नु होला विराटनगर। यता जाने छौँ हामी चाहिँ, यता जानुपर्ने काम छ हाम्रो, हामी जान्छौँ। ठ्याक्कै यस्तो देखिएको छ। नेपालको दोस्रो ठुलो सहर विराटनगर भनेर सुनेको थिएँ, हो कि होइन म फिक्स त छुइनँ, त्यही पनि ठुलो छ है। सर र यता पनि छ ठ्याक्कै। अब चाहिँ कति बजी डिस्चार्ज हुन्छ थाहा छैन, तर पेपरहरू मिलाउँदै हुनुहुन्छ पुसाइले चाहिँ। हामी चाहिँ यहाँ छतमा आएर बस्दैछौँ, धेरैजना पनि बस्नु दिँदैन नि त तल। डक्टर आउने समय भयो भन्दै हुनुहुन्थ्यो, अनि हामी चाहिँ एकछिन यहाँ छतमा आएर भिडियो गर्दैछौँ। आँखामै घाम परेर चाहिँ अलिक कस्तो कस्तो देख्यौँ। पुरै गाडीहरू कुदिरहेछ, मेरो आवाज सानो भइरहेको होला, केही छैन। अब चाहिँ भिडियो यति नै गर्नेछु यो छतबाट चाहिँ। हामी चाहिँ खाना खानको लागि आइसकेको छौँ होटलमा।
Business to inform you WID MOU agreement thank you.
खाना खानुपर्ने हुन्छ, 11 बज्न लाग्यो। पर्खाइमा भिजो सिरानी बहिनी, हेलो बहिनी, लड्यो लड्यो लड्यो।
सुत्नु लागेको।
मेरो कस्तो देखिन्छ। मास्क एनी टाइम हस्पिटल बस्दा मास्क लाउनुहोस्। र निकर पनि आयो जस्तो छ। के हो यो भैँसी? ए लडी लडी।
म त।
हाम्रो निनी हुनुहुन्छ। डिस्चार्जको पर्खाइमा छौँ हामी यति बेला हस्पिटलमा। बिरामी मान्छे यहाँ
अहिले आफ्ना मोबाइल साइलेन्ट गरिए भन्दैछ।
पुरै साइलेन्ट गरिए, साइलेन्ट गरिए। 10 कुमारी इधर, 10 कुमारी इधर, म इधर निनी। अब हाम्रो केही समयमा डिस्चार्ज हुन लागिसकेको छ। डिस्चार्ज भएर पनि हामी चाहिँ लाग्यौँ
जोगमणि नि इन्डिया।
जोगमुनीतर्फ
बिहार पनि होइन।
बिहार भनेको त जोगबनीको।
आइसकेको छौँ। अब चाहिँ हामी बेलुका भइसकेको छ। हेर्दै गर्नुहोला भिडियो। प्रवेश गरियो भारततर्फ हामी। अब चाहिँ हामी यहाँ हल्का हल्का सपिङ गर्नेछौँ बेहेनसँग। टुइक टुइक जोगबनी रेल स्टेसन ठिकै छ। त्यही हेरेर सरर हामी फर्किनेवाला छौँ। एकदम लेट भइसकेको छ हामीलाई भने।
It's too late.
बहिनी कट्टु किन्ने कट्टु। यो चप्पलहरू पनि हेर्नु पर्थ्यो। हेरौँ न, यत्रो रहेछ। आमामामा। सर र अब चाहिँ हामी हेर्छौँ। के त्यस्तो हेर्ने यहाँ हजुर? हेरौँ न अब छिटो छिटो अलिक दौड। बजार घुम्दैछौँ हामी। यति बेला चाहिँ यस्तो रहेछ। यतातिर चाहिँ पुरै अलिकति भए पनि किन त्यही त्यही सिमानामा भए पनि इन्डिया र नेपालमा अन्तर हो।
नाना, तपाईँको हात र खुट्टा, तपाईँको हात र जिउमा के यो फरक हो?
इन्डियाको बजारहरू।
त्यही त त्यहीँ छ त, एउटै मान्छेकोमा भने जस्तो हो क्या नाना।
धन्यवाद बहिनी तपाईँको सुझावको लागि। यहाँनिर हामी चाहिँ फलफुलहरू छ, आउँदै हुनुहुन्छ।
हाम्रो होलसेल हो, 50 रुपियाँको साडीहरू।
ल।
हामी चाहिँ डाइरेक्ट हामी के को लागि आएको त्यसैको लागि जाँदैछौँ। हो हेर्न कस्तो राम्रो राम्रो हो। आइज। हामी के चाहिँ किन्छौँ अब थाहा छैन, तर हामी चाहिँ मेन के किन्न आएको हो त्यो चाहिँ पहिले किन्ने छौँ। अनि चाहिँ हामी यस्तो रहेछ के के हो के के। फर्स्ट टाइम हो जोकमुनि चाहिँ मेरो। हामी जाँदैछौँ, अगाडि छ अरे। हेलो, एकछिनमा आउँछौँ, एकछिनमा। जोकमुनि भन्ने ठाउँ चाहिँ
मन्दिर चाहिँ कस्तो हो अनि?
अगाडि भने अब अगाडि जाउँ न थोरै। डुल्दैछौँ, मान्छे हराइसक्नुभयो यहाँनिर। उहाँ ओ हेर्न कप चाहिँ कहाँ हराइसक्नु भयो थाहा छैन। रात परिसक्यो, अब चाहिँ भने हामी फर्किनु पर्ने हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो म्याडम, खोइ त्यहीँ बाटमै जानुहुँदैछ जस्तो छ। अब चाहिँ जानुपर्ने हुन्छ, हामीले गाडी पाउँछौँ पाउँदैनौँ थाहा छैन, सपिङ गर्ने। ओइ बहिनी हान्दैलाई पछाडि।
चाहिँ गयो।
अब चाहिँ भने हामी घर फर्क्यौँ।
Oh my goodness, भन्दा छान
एकदम धेरै हामीलाई चाहिँ रात परेर ढिलो भएर, रात परेर भन्दा पनि ढिलो भएर हामीलाई अलिकति टाइम पुग्नुपर्छ, त्यही भएर हामी चाहिँ अब छिटो फटाफट जानेवाला छौँ।
त्यहाँनिर मेरो मुटु कस्तो भयो यहाँ
के गर्दा चाहिँ थाहा मिस धन्न, त्यो पनि फुस्की पो राखेको रहेछ।
हजुर। अनि मैले मेरो फोन हेरेँ, यो फोन अनि त्यो फोन कुरा गरौँ त, मैले मेरो फोन हेरेँ, मेरो त ठिकै छ नि। अनि हतार हतार।